नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। आज पनि नयाँ भ्लग लिएर आइसकेको छौँ म र केदार सरले।
Hello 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 hello, yes yes, म पनि उपस्थित भएको छु आज चाहिँ स्टार्टिङमा।
अनि स्याहाङ चाहिँ अहिले ठुलो तिमीसँग अहिले उठेर खाजा खाँदैछ दिउँसोको, अनि अहिले चाहिँ 4 बजिसक्यो क्या।
माम खाँदैछ, खाजा भुटी माम खाँदैछ।
हेर्दै गर्नु होला। अब म किचन जाँदैछु, आगोहरू फुकेर यहाँ चियामा हामी पनि खाउँ भनेर।
लाइट चाहिँ पुग्छ कि पुग्दैन भित्र?
पुग्दैन रतन, ब्याट्री ल्याउनु भने होइन मैले।
मैले नि
यसो गर न, हेलो हात यसले गर्नु न यसो, हेलो
यसो यसले यसो।
हेलो हेलो। भात खानेको धन्छ स्याङ चाहिँ खाजा खाँदैछ। अहिले उठेको स्याङ दिनभरि सुत्यो कि क्या, डल्लो पो बोकिरहन्छ भातको। डल्लो भातको डल्लो नै खाएको।
ए सायाङ माम के हो, माम खाएको हो? ए हेलो गर्थ्यौ नि त, हेलो हाई भन, हेलो हाई भन न त यसरी। केटो खानुमा व्यस्त। हामी चाहिँ चिया खानु पऱ्यो।
अब साह्रै भगवान् मोकला भन्नु बनामी छ।
अब त्यो त कहिले भन्दैन भयो, सामान उही होला जस्तो छ। अब बिजोग बनाउनु हो, बिजोग बिजोग बिजोग।
ल
एकछिन भिजोस्, अझ ऊ होस् नि, तातोस् दाउरा। अनि अर्कै भात खाएर त्यहाँ ठहराउनु पर्ने भन्छु पो।
हामी चाहिँ यहाँनिर, म चाहिँ यहाँनिर सोनियाको घरमा आइपुगेको छु। के गर्नु छ अरे?
अहिले त टिपेर आएको।
आठ चाल त कति धेरै छ नि, 8 जना छोटो छ र त। यो त
ए कुहिसकेछ कोही त पर्खेर।
कहाँ छिन्दाले नि लट्ठी पो ल्याउनु भने त। कति चिसो रहेछ। आलो बुढालाई फेरि माया गर्नुपर्छ, बुढीले माया गर्दैन हौ कहिले पनि। हो त तान्नु त उप्रेर।
कुन यो
हो त अमिला झनै भएको त
यो
उफ्रिन बुङ लागि कति भेट्नुहुन्छ।
म भेट्छु भेट्दैन त यिनीहरू। यो पहिला त भेट्थेँ, अहिले त भेट्दिनँ होला हौ।
म भए त भेट
ने त्यो पक्र त ए बिना चाहिँ पक्रिँदो रहेछ। भेट्थेँ मैले, झन्डैले भेटेँ नि। अँ खुबै उनीहरू यति पनि उफ्रेन, यति पनि उफ्रेन। लु तिमी त लु,
म त पहिले त कत्रो
यति पनि उफ्रेन, कसम पनि सायाङ त दिनु उफ्रेन हौ। लु यहाँ म खिच्छु, म भेट्छु ल। ने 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 आऊ त पक्र त। यति सायाङ जति पनि उफ्रेन तिमी त लु। उफ्रेको अरे म त गर्छ यसो गर्नु पछि यी देख्यौ,
देखेन मैले त,
यति पनि उफ्रेन केटी त। ऊ यहाँ रहेछ।
तल छ हौ।
फेथे त सिधै छ त अल्छ त। हो त्यो गुलेछ। ताजा ताजा फलफुल है दर्शकबिनहरू यो चाहिँ। यतातिर ए हेर त, ओ असम शीत पो छ त यार। पहेँला
सोना ऊ तल देख्नेछ।
करेलाको मुन्टो टिप्न आँटेको तरकारी हाम्रोमा चाहिँ सिद्धो खाएर अनि छिमेकीकोमा आएको टिप्नुलाई।
छिमेकीमा चोर्नुपर्छ झाट्टले फेरि।
फली पो सकेछ इस्कुस आहारे यत्रो नि तल हेर न, सानो चिचिला।
यता बच्चे रहेछ खरबुजाको पनि हुन्छ। अटाउनै मलाई
मलाई चाहिँ कसले उठाउने अब?
तपाईँ त सक्नुहुन्छ।
फन्द्रै पो रहेछ त यहाँ खाल्डो, अबै चिप्लो पनि रहेछ।
के भिन्डो भिन्डो भन्दा
कुभिन्डोको छैन हौ,
ला सकिँदैन जस्तो छ।
ऊ यतातिर छ त, ऊ भेटिन्छ त। यहाँ यी यहाँनिर उतातिर टिप न, उताबाट टिप्दैन नि भेट्दैन, यहीँबाट टिप ल, म यता जान्छु।
ध्वस गाडी रहेछ डर।
सुँगुरको गु गनायो,
छु भिजी गइन रहेछ हौ।
भेट्दैनौ रहेछ। यहाँ पनि टुपी टुपीमा मात्रै रहेछ।
हेर्छु हौ।
ठुलो दिमाले त भात अहिले खानु हुँदैन थियो बिहानको।
हो कि? त्यसो ठुलो दिमाले भए पनि खाँदैन अब। त्यसो भए हामी मात्रै रहेछ, दिपा तिमी म मात्रै होला। सानो दिमा नै आलु खाइरह होला टन्नै, आलु उसिनेर
खानु हुँदैन, आलु खानु हुँदै थियो। म त आलुले बिसाउँछ र के हुन्छ हुँदैन मेरो स्वास्थ्यमा गडबड।
भेट्ने ठाउँमा रहन्छ यहाँ पनि। स्कुसहरू मुन्टा त
ऊ तलतिर जाउँ त। आमामा पानी त सोनियाहरूको त।
जता तल भएछ है। समिता चाहिँ ऊ तल पुगेको छ, हामी यताबाट आएको, यहाँ तल टिप्दैछ समिताले फेरि
सीमाले हेर्नु हुँदैछ होला।
यहाँनिरबाट।
मेरो मुन्टा टिप्दैछ।
यहाँ भेन्डीको पर हाम्रोबाट लिएको भेन्डीको बिरुवा यहाँ रोप्नु भएको रहेछ, यत्रो ठुलो भएछ।
हाम्रोभन्दा ठुलो भइसक्यो क्या मुन्टा।
अचार खाने भेन्डीको बिरुवा, अचार खानलाई के दर्शन अचार। अहिले
टन्न रहेछ हौ।
एक छाक त मजाले निस्किन्छ, त्यसपछि निस्किँदैन यहाँ पनि। सोनियाले खाँदैन रहेछ, नभए यो सिद्धिसक्थ्यो।
टिपेछ नि त दुई तिनवटा त।
धेरै खाँदा खाँदा वाक्क लाग्यो अरे क्या।
म चाहिँ फेरि तरकारी नभएपछि अब के गर्नु त,
यस्तै मनपर्ने फेरि यो मान्छेले सागसब्जीहरू मनपर्छ क्या समितालाई चाहिँ। मलाई चाहिँ मासु मात्रै मनपर्छ। पछि समयले समयमा मासु मन पराएको त पछिल्लो समय हो, मसँग बिहे गरेपछि मात्रै बानी भएको। अनि है अगाडि त खासै खाँदैन थिएँ मासुहरू पनि।
खासै मन परेन हौ। ठिक ठिकै यति धेरै खाउँ खाउँ लाग्दैन त, असल चाहिँ खाउँ खाउँ हुन्छ नि, के गर्नु पाइँदैन।
ल हेर्दै गर्नु होला, हामी एकछिन टिपिसकेर जान्छौँ। सोनियाकोबाट हामी यति लाँदैछौँ एक छाक। यसमा एक छाक त हुँदैन, यसमा आलु मिसाएर खानुपर्छ हामीले, आलुको दाल। यता फर्क देखाउ त मुन्टा, उँभोपट्टि चाहिँ देखाउन, उँभोपट्टि चाहिँ हो त्यसरी।
मुन्टा मुन्टीहरू इस मुन्टा मैले टिपिसकेँ।
ल यहाँ तानिदियो। काका चाहिँ के गरम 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 गर्छ माथि, चट्याङ परे जस्तो सुन्छु र मैले कहिले।
आलु गर्छ हुन्छ।
सोनिया बसिदिनु होला, घाँस खानु गइहाल्यो होला है।
एकछिनमा देऊ न।
भित्र लगिराखौँ न, एकैचोटि पखाल्नु भयो, एकैचोटि अहिले नै भरे।
ल नङ्गै हालौँ है।
अँ
तिनवटा छ यहाँ, तिनवटा छ।
हँ के भन्दैछ? एकैचोटि पखालेर केलाउनु।
यहीँ पखालिदिनु पऱ्यो।
न हामी घरभरि छौँ जेठा जेठी,
ए ल, अनि के गर्दैछ यसले?
आलु खाँदैछौँ।
ओइ फटा, ल तिमीहरूले त भात खाइसक्यो क्या?
हँ?
भात खाइसक्नु भएको?
अँ, भोक लागेर खाएको नि।
बिहानको भात त छोरीको क्या?
दुईजनाको भात तिनजनाले खाएको नि।
केले टोको
यहीँ केलाउने?
के लाउँछ, छिटो हुन्छ नि त।
ल क्यामेरा लिएर आउँछु है म।
जानु न फस्दै। मैले चाहिँ नगाउँदैछु, ए के अरे बोक्रा फाल्दैछु, केलाउँदैछु। टक्क लाएर निक्लिँदै हुनुहुन्छ।
के भन्छ साङले?
चिनी सकेको त कता जाने?
के भने?
भन्न कुखुरा हा भन्न हेर्दैछ।
ए ठुलो नि के यो चाहिँ ठुलो
कहाँ पुगेर ल्याउनु भयो?
ऊ छिमेकको घरतिर।
ए
अप्ठ्यारोमा रहेछ।
हाम्रो त भर्याङ लगाइ लगाइ टिपिसक्यौँ भने
के भन्छ गो स्याङ चाहिँ?
हाम्रो पनि त्यस्तै हो,
तपाईँहरूको पनि छ मुन्टा त, तर मासतिर
माथि माथि यसो अङ्कुशे तानी तानी टिप्छु, हुँदैन।
हाम्रो जस्तै।
कोही बेला लडी झर्दा फेरि कराउँछ।
के भने?
ए तिमीहरू त लड्दैछ कि क्या हो?
को गर्छ त?
मेरो भुँडी मात्र गानो तात पानी खाएकोले होला घोत्रक र घुत्रुक चल्दैछ। बिहान आएर मेरो भेष।
नजाने अरे, छोरी राख्छ र।
सेन्टो फुटिन्छ अरे, सेन्टो फुट, सेन्टो फुट।
ओ ढोकामा बिस्कुट चाचा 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 खानु जाऊ है।
मान्दैन कसम बाठा त।
टाटा दिमाग आएको त ऊ जाँदैछ,
ओ चाचा, तँलाई चाचा, अँ तँलाई चाचा चाहिँ खुबै चाहिने।
के अरे हेर्दैछ।
चला च्याचा चाहिँ अरे माथि दोकान खोलेको देखेर हेर्नु यहाँ, यहाँ माथि दोकान खोलेको देखेर
ल है।
माथि दोकान खोलेको हेरेर हेर्नु यहाँ दर्शक, यहाँ दोकान खोलेको देखेर यसले माग्दैछ चाउचाउ।
किन गइस् न? जाँदैन।
चक्लेट देखाएपछि मात्रै गयो केटा। ए चक्लेट पाउने भएपछि चाहिँ अँ गएको हेर नि त्यहाँ कम्ताको छैन यो चक्लेट भएपछि पनि।
नक्कली छ। तपाईँ चाहिँ उको गर्नु न उको भन्नु गर्छु जान्नु हुँदैन कि
अँ जान्दिनँ।
तपाईँ त जान्नु हुँदैन हौ। सिकाउँदा सिकाउँदा तपाईँ त मभन्दा कति वर्षको भाइ, 10 वर्षको भाइ होला सायद। म 33 पुगिसकेँ, तपाईँ भर्खरै 20 वर्ष। दर्शकहरू, म चाहिँ मुन्टा केलाइसकेर यहाँनिर दाल बसाउन आँटेको छु। देख्नु
दाल कि भात? मलाई ढाँट्दो छ मान्छेले यार, दाल नबसाउने भात बसाउने भन्छ र। म चाहिँ कि यही यसमा आलु मिसाएर ग्रेभी बनाउने हो कि भनेर नि,
ग्रेभी नखाऊ,
नमिठो हुन्छ। यहाँ आलु छ दर्शकहरू, अघि दिमाले खाजा खाएको,
मैले त खाइनँ आलु पनि खाजा
मैले पनि खाएको छैन। यो खोर्सानी देख्दा त खाउँ खाउँ लाग्दैछ, फेरि तरकारीलाई नपुग्ला अहिले। चाहिँ दालमा पड्काउनुलाई लसुन।
स्याङलाई पनि यहाँ ल्याउनु पर्यो। एक चम्ची पो हाल्ने त ल्याम्मै छैन त, एउटा मात्रै छ त, तिनवटा दिएको त।
मलाई नदी नदी खाँदैछ,
I hope I have many proof.
English बोलेको हेर।
I have many proof. अथवा जुगा परेछ खुट्टामा।
कुखुरा ल्याएर स्याङ्ग भात त रम्की रम खाइदिन्छ, ऊ हेरिरहेको छ अस्ति
स्याङ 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 बोल्यो
ओहो गर्दैछ,
भन्नेछ। ओइ पापा ओइ स्याङ कुखुरा हेर्नु।
बोल्दैछ। यो आलु चाहिँ दर्शक पनि अहिले मुन्टामा हाल्नको लागि हो, मिसाएर फ्राई गर्ने, योसँग दामी हुन्छ क्या।
आलु चाहिँ
मायालुको माया मिठो।
टम्मन स्टार्ट गरियो।
कस्तो हो न, थोरै पानी लाउँदा पनि पछि चाहिँ निस्किन्छ।
दाल पाक्यो,
पानी थोरै भयो कि क्या हो?
दामी भएछ दाल चाहिँ। लु हत्ता धेरै नहाल है, ठिक्क खानुपर्छ।
ठुल्दिमा पातलो भन्नुहुन्छ तपाईँहरू, बाक्लो भन्छ के भन्छ म त
दिदी मैले आज भात खाँदैन, अब अघि नै खाइसक्यो।
बेहोसै हुन्छु जस्तो गर्दैछ घरिघरि। के अरे किचनमा काम गर्दाखेरि कस्तो हुन्छ हौ फिल? मलाई त एकजनाले दाल बाक्लो, एकजनाले पातलो, एकजनाले गिल्लो, अलिक एकजना फुरुङरुङ त्यस्तो पो हुन्छ। कमेन्ट गर्नुहोस् है लु दिदीबहिनीहरू, आन्टीहरू, आमाहरू सबैजनाले।
दुइटासँग गर न, दुइटा छैन अर्को कहाँ हो?
खोइ छैन, कसले लगायो?
ल समिताले चाहिँ चामल लिएर धुँदैछ अब। स्याङले आची गरेछ हाँ?
अघि पनि हगेर मैले
ल दाल चामल दाल चामल। केटोले अब केटोले चिसो पानीले खनाउने भयो अब।
मजा हुन्छ स्याङलाई।
माम बसाउने हो अनि फेरि तरकारी फ्राई गरेर खाएर अनि ए भगवान्, म त बेलुकाको काम सम्झेरै मेरो त एडिट गर्नुपर्ने छ यार।
यो जिन्दगीमा यस्तै हो।
नेट पनि कहिले बन्ने हो थाहा छैन।
प्राण कराउँदैछ।
भारी बोकाएर
पाङखाङसम्म त गाडी आउँदैछ अरे हौ। कसैकी थै चाँदीको सिक्का, चाँदीको सिक्का, मुखु इक्का, मुखु इक्का।
गीत गाएको लियो भनेको देखिहालेँ। गीत गाउँदा ए बत्ती बालेछु नि त मैले यार, थाहा पाउँदैन थियो। यता चाहिँ गलाङ गुलुङ गालाङ सबैजना यहीँ छन् है। गलाङ गुलुङ गलाङ गुलुङ।
दादा है।
फुली खाइछ ठुले।
हजुर फुली ल ठिक छ।
फुली खाइछ।
खै मलाई खै
होइन कमेन्ट दिइरहेछ मेन नैले थरै बिहान अनि
इक्कै खेमा सट्टै
अनि हाँस नकले
चाहिँ
ए
काका अरे, काका काका दादा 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 बोकेर अब हिँडी।
आमा कसम खाइला।
म आउँदाखेरि छैन भने फेरि म मेरो त उतै बोटको भरि भयो।
बिस्कुट खाँदैछ केटो चाहिँ मस्त।
स्याङ मलाई दिनु त, मलाई।
स्याङ मलाई देऊ न। ए स्याङ मलाई बिस्कुट, मलाई
अलिक नजिक छ,
स्याङ मलाई बिस्कुट, मलाई बिस्कुट दिएन छिटो, छिटो बिस्कुट, छिटो बिस्कुट देऊ।
मुखमै बिस्कुट चेपिरहेछ।
खै मलाई बिस्कुट छैन अरे। यी छ त यो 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 स्याङ यो बिस्कुट then मलाई खोइ।
नाइ अरे
मलाई बिस्कुट दिएन।
खाइदियो, खाइदियो नि हजुरले खाइदियो
कहाँ गएछ अर्को छ।
के?
उता छ।
ऊ डराएको र सायाङ डराएको, छुयो भनेर।
होइन होइन होइन
होइन होइन होइन, यो डराउँछ क्या, यो स्या गरेर यो छुनै हुँदैन, रुन्छ क्या केटो।
होइन।
यहाँ चाहिँ अब तरकारी फ्राई, तरकारी फ्राई, मसला हालेर फ्राई, मरिमरि त्यसले चाहिँ चपिङ बोर्ड तान्दैछ। दर्शक पनि यहाँ कि यहाँ गर्दा यहाँ
भाउजूको हातको कुटे खानु भन्ने स्याङ। स्याङ पनि पुल्दैछ पुल्दैछ क्या हो डराले। यो हजुरले के गर्दैछ भन्नु, ठुलो डाँडा काटेर लगायो क्या नि। स्याङ ओइ स्याङ, ठुलो डाँडा काटेर लगाएको क्या।
मुन्टै मुन्टा खाएको क्या। अब कोही निङ्ग्रो खाने टाइम आउँदैछ, अब
तपाईँहरूले कति चाहिँ मासु खान्छ हौ यो घरमा भन्नुहुन्छ। अब खाएको खाएकै खाएको यो मजाले हेरिदिनुहोस् है, स्किप नगरिकन पुरै भिडियो नकाटिकन।
सागै साग खाएको खाएको। सुरुमै भन्नु पर्ने नि यो कुरा तिमीले, अहिले बिचमा आएर भनेर हुन्छ? यहाँसम्म त स्किप गरिसक्यो होला।
अनि कति चाहिँ मासु खान्छ भन्नुहुन्छ। अब यहाँ मासु खाएकै माया आउँछ त। ऊ स्याङले नि भन्दैछ लाइक गरिदिनु होला भाउजूको च्यानल भनेको स्याङ।
अब यो पाक्यो, अब आलु हाल्ने दर्शकबिनहरू हामी होइन।
अब हाल्नु पर्यो धुवाले उठ्नै उठ्छ बलाएको।
खोइ धुवाँ धुवाँ मात्रै भयो यार। हो, धुवाँ हट्यो नि त।
आलु हालिदिउँ म दर्शकबिनहरू आलु। ल कस्तो सिद्धियो क्या, थोडा भन्छ हौ। ए आगो
अब केटो जु झन्डै लडो, झोला तान्दै त हुत्ती गएर त। पाक्यो पाक्यो पाक्यो, रेडी रेडी रेडी, तरकारी रेडी। अब खाना खाने भएछ। सानो चाहिँ स्यालाइदिइहाल्नुपर्छ ल, नदेखिकन। आमामा आमामा उफ्रिन्छ हेर नि त्यहाँ।
मान्टो
ओ
ऊ
छिटो दियो भन्दैछ है, छिटो दियो भन्दैछ।
भाउजूले त नदिने नदिने
या कि या भन्दै कचारो आत्तिएको नि।
दिनुहोस् दिनुहोस् पा दिनुहोस् भाउजू भन्नु त पो दिन्छ पनि भन्दैछ।
खपैमा
अरे भन् फेरि खै त
ठिकै रहेछ।
रुन्छ नि।
भन्न।
हात सुसु गरेको
अँ गर्दैछ।
यो माथि बाउला सुर्के
गर्न फेरि सायाङ
सिङ्गान पनि आइसु।
सिँगान पुज्दैन त्यो उसको त्यो ल मुनिकोले।
खै अहिले पुछिदिउँ ल। छि भेडी आएछ, भेडी स्याङको भेडी आएछ हौ। यी आलु पनि छ, यी हेर्नु तिम्रो आलु यी यी
आऊ पनि।
अब चाहिँ मुनि दुनियाँ चिन्ह गएको मात्रै, अघि जस्तो नाकबाट निस्किन्छ बिहान जस्तो फेरि।
ए धेर नल्याउनु न, धेर ऊ यति यसो थप्नुपर्छ क्या।
ल आम्मा माम
आलु आएछ कस्तो मिठो।
अलिक स्यालाओस् न, अहिले खाँदैन होला। कि आलु खा ए के अरे चाउचाउ, अच्छा चाउचाउ भने बिस्कुट खायो,
के आलु
भात खायो, चिसो भातै तताइदिनु।
दिउँसो भात खाछ,
यत्रो पो मेथी
मेथीको दाना टिपेर खायो। के भन्दैछ हाम्रो दिपा कहाँ फुली खाएको खाएकै हुनुभयो क्या? दिपा, ओ दिपा, चाहै दुवा क्या कुसन्यो, खाना खानु आउनु है। फुली मात्रै खाँदै हुनुहुन्छ यार, मास्तिर रक्सी खाएको खाएकै छ टिममा हाम्रो दिपाहरू गलेकोमा भन्दै।
माथि पनि थियो दाललाई बर्कोमा
अघि खानु भएन र?
ती खाइहाल्यौँ अघि।
सबै चो
खाइहाल्नु भएको होला अघि, सायाङले दिउँसो दिनु अनि अघि तपाईँले भात खानुभएको होला।
ए अँ तु कम्ती त हिउँ कान्छ जो त साँची
कान्छा पनि माथिको कान्छा पनि।
ए
जोन चालु मजाले।
ओ ऊ हेर नि त्यहाँ किन आत्तिएको, तेरो भात त्यहीँ छ त। ए ऊ के पो दिँदैछ फेरि।
ए
ए खानु पनि थाल्ने हामी त।
खाना खाइस् नि?
म पकाएको छुइनँ, अहिले बारीबाट आएको।
किन यति ढिलो आएको त नि?
घाँस लिएको अलिक ढिलो
अलिकति काटेर आइहाल्नु पर्थ्यो नि टाइममै।
कहाँदेखि घाँस चाहिँ?
ड्याडी ए
घरमै हुनुहुन्छ।
खरमा थियो
होइन, घाँस काटेको दिनमा।
घाँस त हामीलाई काट्नु दिएको भए पनि काट्थ्यौँ त।
हाम गर्नु हाम ल।
नै
हाम्रो दिमाको चाहिँ अर्कै भात, यो चाहिँ मकै र जौको भात, सुगर वालेलाई त्यही भएर त्यत्तिकै हावा त ल ल हावा तालमा हाँस्छ, ल हावा तालमा हाँस्दो रहेछ यार हामी हाँसेको सुनेर। लास्ट कमेडी भयो क्या अहिले दर्शकबिनहरू। ल
म त तिमी पो भने त कान्छा पो पऱ्यो भनेको त जेठो पो।
ऊ देखाउँदैछ यसो गर्दै त्यो नगर त हुँदैन। आयो
सोनियाले अघि मागेको बिहान छैन रहेछ, तर त्यहाँ पनि है माथि माथि मात्रै रहेछ, अप्ठ्यारो छैन।
अप्ठ्यारो हुन्छ।
अझ यो खोर्सानी अघि बिहान जस्तो गर्नुपर्थ्यो नि, अघि जहिले बिर्सिहाल्छ यार,
बिर्स्नु भयो।
त्यसो चाहिँ मिठो हुन्छ क्या।
हँसायो।
अब हाम्रो दिपक कतिखेर आउनुहुन्छ दर्शकबिनहरू थाहा छैन है, गफ गर्दै हुनुहुन्छ माथि। आम्मा आम्मा गर आम्मा, यो उसलाई पो माग, उसलाई पो अरे।
तिम्रो बोटी चाहिँ
ए दियो, ए दियो, मलाई दिएन भनेर क्या। अर्को बर्को थियो त त्यसको, कहाँ हो?
इनो
ए पानी माग्यो क्या उसले पनि बिचरा। ल ल ल ल पानी दिए, मैले दियो ल।
मलाई दिनु आँटेको उसले खायो भनेर के आफै पक्रिने अरे। पोखिन्छ हौ। अँ आ पनि अरे अझ। यो त स्वयं पो छ त, कहाँबाट स्वयं पुगेछ?
सागमा चाहिँ नुन त खर होला।
दालमा पनि छ।
यो फराइमा चाहिँ म राख्दैन पो नुन खर।
खाँदा खाँदै आयो क्या, हाँस अझै पनि हाँस। नकले
स्याङ हाँस न।
के बुझेर हाँसेको यो चाहिँ, हामी हाँसेको सुनेर हाँस्छ।
हाँसेको मुखमा छ।
को छिटो है, को छिटो है, बाजी गरेर खाउँ है।
निकाल के हो?
भेट्यौ निकाल्यो।
पानी माग्दैछ।
औ
पुक्लुक नै लड्ने भुइँ भए त लडिहाल्छ ल।
अँ उत्तानो पल्टिसक्छ नि, कम्ताको छ यो पनि अरे आज। ए हटा
यहाँ छ भने खाइ।
चास्नु त आएन,
ल आऊ
चा त चा
दिमा चाहनु ने
भन्नु के माग्नु के, चुपै बस्नुहुन्छ।
माग्नु न।
ल दर्शकबिनहरू, यो चाहिँ मेरो माम हो होइन, ट्याक्क लाएर म पनि खान्छु। समिताले खिच्छिन् स्याङ्गे लाएर। दिपा चाहिँ आउनै बाँकी छ, दिपा आउनु भएको छैन। सानो दिपा खाँदै हुनुहुन्छ। समिता यहाँ अब भाँडाकुँडा धुनुको लागि रेडी गर्दैछ, सार्दैछ। खाइदिउँ न त है, च्याट्ट पारौँ। यो खराको कस्तो दामी हुन्छ। ठिकै छ त नुन, कुनमा पनि खरा छैन।
दिमाले पनि खाँदै हुनुहुन्छ। मरि मरि धेर भइसक्यो क्या आज चाहिँ। मैले चाहिँ खाइसकेँ।
त्यो साङ्गे नखाएको केटो त रहरमा त के अहिले त, त्यही भएर साङ्ले त्यसै खान्छ नि।
धेर भइसक्यो दिमालाई के क्या। ल दुईजना मात्रै, छोरा आमा मात्रै। छोरा आमा
दिपा कतिखेरसम्म गफ गर्छ, दिपा खिच्ने कि नखिच्ने?
नखिचौँ है दिपा कति लाउनुहुन्छ। लु अब चाहिँ हेर्दै गर्नु होला, आजको भिडियो यति नै होला सायद।
उनीहरूको 1200।
स्याङ ला स्याङ त जेलभित्र पो रहेछ।
आना चाहिँ दाइ त होइन गिट्टीमा दाइ त अनि रक्सी मात्रै खायो त्यो मैले खुवाएँ अनि
छि
1200 धन
आयो भने त खै त चट्टै भएन।
के खाएको?
अन्त मात्रै 1200।
Bye, good night, bye स्याङ, बाई बाई गर्नु न, बाई
ए
पैसा थाप्ने
बाई बाई गर न बाई।
1200को।
दर्शकबिनहरू मैले चाहिँ खाना खाइसकेँ अनि सानो दिमाले बल्ल बल्ल खाइसक्नुभयो अनि के दासा खाँदै हुनुहुन्छ। अब दिपा चाहिँ माथि हुनुहुन्छ एकछिन।
खाँदैछ भने यस्तो भने त्यो दाना चाहिँ त्यसो उछिटेर कता कता गयो।
आजको भिडियो चाहिँ यति नै। दिपा एकछिनमा खानुहुन्छ अब भन्दै सबैजनाले हुन्छ के भन्नु,
हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक सेयर गरिदिनु होला, त्यही हो। कमेन्ट चाहिँ गरे पनि नगरे पनि तपाईँको खुसी। अनि अर्को भिडियोको प्रतीक्षामा बस्नु होला
भन्दै अहिले चाहिँ म बिदा माग्न चाहन्छु। बाई बाई। तिम्रो बाई बाई भन्नु।
Bye.
Bye bye, good night.